सोसाइटी शब्द ल्याटिन भाषाको सोसियसबाट विकसित हुँदै मिड इङ्ग्लिसमा सोसाइटी भएको हो। यसको अर्थ अलि रोचक भए तापनि यसको कर्म भने अलि फरक देखिन्छ। यसका अर्थहरू सहयोग, मित्र र पूर्ति। तर वर्तमान समयमा सोसाइटीको अर्थ परिवर्तन भई केही नयाँ रूपमा विकसित भएको छ, जसलाई हामीले मानसिक आवश्यकता पुरा गर्नको लागि मानवद्वारा बनाइएको, त्यो नै आज मानवलाई बनाउँदैछ। जस्तै कि नर्म्स एन्ड रुल। यी त भइन् साधारण परिभाषा सोसाइटीको। आज हामी सोसाइटीमा हुने कालो कर्मको र कालो कर्मद्वारा लेखिएका ती काला पानाहरूको बारेमा व्याख्या गरिन्छ। समाज एक पवित्र र अनमोल काल्पनिक दुनियाँ हो, जहाँ विषय बीचका बीचमा अमृत पाउन सकिन्छ। के हुन्छ जब काल्पनिक दुनियाँ साँचो भए, जहाँ अमृतको साटो केवल विष पाइन्छ, जहाँ न्यायको साँचो केवल मृत्यु पाइन्छ र मृत्युको साटो केवल जन्म। समाज जसलाई मानवद्वारा एक पहिचान दिइयो, आज त्यही समाजको हिस्सा नहुनु पहिचान नहुनु जस्तै भएको छ। समाज लाग्छ कि अब विकसित हुँदैछ, तर बिस्तारै हेर्दै जाँदा समाज लाग्छ कि झन् दर्दनाक हुँदैछ। समाजमा मानवको ममता मरेको देखिन्छ भने समाजले आफ्नै नयाँ समाज बनाएको देखिन्छ, जहाँ मानिसको सहयोग, मानिसको ममता र मानिसको चेतनाको आवश्यक पर्दैन। त्यहाँ केवल हुन्छ त एक मानिसद्वारा बनाइएका मेसिन, जसमा ममता, सहयोग र प्रेमको अभाव हुन्छ। जस्तै कि तपाईद्वारा चुनिएका नेता, शिक्षकद्वारा पढाइएका वकिल, वकिलद्वारा लडिएका ती सबै मुद्दाहरू लाग्छ कि सबै ती सेता नेपाली कागजमा लेखिएका छन्। लाग्छ कि न्याय पाइन्छ, ती कागज पूर्ण रूपमा सेता नै रहिरहन्छन्। तर जसरी एक वकिलले ती नेपाली कागजमा कालो पेनले कालो अक्षरमा कालो कुराहरू लेख्छ, तब मलाई लाग्छ कि जब यी सेता नेपाली कागज त आफ्नो रङ परिवर्तन गर्न बाध्य भए, त्यसरी नै समाजमा रहेका मानिसहरू किन बाध्य हुँदैनन्? त्यही कारण छ अहिले कालो टाई, कोट, पाइन्ट र कालो बुट लगाएका मानिस हातमा किताब ल्याई आफूलाई शिक्षकका रूपमा हेरी र ती नाबालकमाथि गिद्धे नजर डाल्छन्, जसलाई न्याय दिनको लागि बनाइएको न्यायपालिका छ। त्यही भित्र कालो कलमले सेतो चेकमा कालो धन आदान प्रदान हुन्छ। अनि भन, कसरी विश्वास गरौँ कि समाज परिवर्तन हुँदैछ? त्यही कारण त म भन्दैछु, समाज एक पवित्र भूमि हो, जहाँ कमलको कलिलो फुलहरूलाई कमलको बाट चुनेर फालिन्छ, जहाँ ती सेता पानाहरूलाई कालो कलमले लेखी पुरै कालो बनाइन्छ, जहाँ सेता मानिसले कालो कोट लगाई आफ्नो अस्तित्व भुल्दछन्, जहाँ समाज बिना मानिसको पहिचान हुँदैन, त्यहाँ नै समाजको उत्पत्ति हुन्छ।